आज चाहिँ निम्टुक चाहिँ एकदम फुल ड्रेसमा रहेछ। यतिको चाहिँ हुनु पऱ्यो नि हौ। खै तेरो स्टार चाहिँ छैन अन्त? आज निम्टुक चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँ। हाई एभ्री वान भन्नु न निम्टुक। आज चाहिँ पुरा फुल ड्रेसमा रहेछ सर चाहिँ। Everyone, hi everyone, welcome or welcome back to my channel. This is me Sonami here. आज चाहिँ यस्तो रमाइलो दिन भइरहेछ, सनी डे। हाम्रो हस्पिटल पनि टल्किरहेको छ अनि निम्टुक पनि टल्किरहेछ आज चाहिँ। अनि यहाँ चाहिँ दामी दामी हिउँ परेछ। यो पारी चाहिँ गीत बज्दैछ यहाँ। कहाँ हो यो पारी है?
चिमचिम।
हिङचिममा चाहिँ यहाँ गीत बज्दैछ। कसको बिहा होला। यस्तो सनी सनी डे।
अर्को कुरा चाहिँ टिबीको चाहिँ के छ भने टिबीकै स्टिगमाइज हुन्छ।
निम्टुकले चाहिँ डक्टरलाई फोटो खिच भनेको,
तर जुन चाहिँ हामीले भन्यो, अब हाम्रो काम चाहिँ के हुन्छ भने तपाईँकोमा आएर अवेरनेस गराएर है, अब कसैलाई टिबी छ भने उनीहरूलाई चाहिँ गिनाउनु भएन हो।
फोटो खिच्नु भनेको हो कि भिडियो पो गरेको हो गरेकै छ।
प्लस अब यो सर्छ कि भनेर उसको ठाउँमै नबस्ने त्यस्तोहरू गर्छ नि कहीँ होइन, त्यस्तोहरू चाहिँ गर्नु भएन हामीले हो। मेन चाहिँ।
यहाँ चाहिँ जुबी सिस्टरले बिहान बिहानै बाटोमा पानी लाउँदैछ। Good job चुकित। हाई एभ्री वान, यहाँ चाहिँ अब पार्टी हुँदैछ हाम्रो। डक्टर पासुप चितेनहरू चाहिँ लेप्चा गीत गाएको गाएकै छ हो। लेप्चाको मिनिङ चाहिँ याद छ कि याद छैन, गीत चाहिँ गाएको गाएकै छ। अब हामी पनि जाँदैछ। हामी चाहिँ अघिदेखि जाउँ भन्छ पेसेन्ट आउँछ, जाउँ भन्छ पेसेन्ट आउँछ, बिजोग भइसक्यो हाम्रो चाहिँ है।
यस।
एवं पानी पिन्छ छ। आजको स्न्याक्स चाहिँ यहाँ छ हो।
आउँछ जित्ने आँट गर्दैछु, मात्र तिमी मेरो साथ बसिदे। भविष्यले गुनगाउने गीत म रोज्दैछु, मात्र तिमी सुरमा ताल मिलादे।
क्या दामी गाउँछौ।
यही हो अर्थ रोज्नुको, इतिहासमा अमर रहो तिम्रो र मेरो कहानी। जब हिँड्दा हिँड्दै थाक्छु कहिले काहीँ, त्यति बेला मेरो आँट बनिदे।
हाई गाइस, हामी चाहिँ यहाँ अब इन्जोय गर्दैछ हो। आकाश दाजु चाहिँ गीत गाउँदैछ अनि डक्टरहरू चाहिँ अब गीत गाउँदैछ। हामी चाहिँ यहाँ कम्पनी दिँदैछ। We are enjoying. अनि Pem is also here. दामी दामी, उयो दामी नाच्दो रहेछ है। यहाँ चाहिँ तास खेल्दैछ अनिहरू। अब चाहिँ यहाँ चाहिँ अब हाम्रो आनी छिन्जे हुनुहुन्छ।
वाइन खाँदैछु।
यसले चाहिँ पानी खाएको पानी। यहाँ चाहिँ रेड रेड भइसक्यो हो।
म पनि पानी खाएर रेड भयो।
कार्यक्रमको आजको कार्यक्रमको अन्तिम चरणमा हामी आइपुगेका छौँ र यो भिडियो मार्फत हामी एक दुई शब्द यहाँका जनतालाई भन्न चाहन्छौँ।
आज चाहिँ निम्तुक चाहिँ he is going back to home. उसको छुट्टी सकेर हो, उसको ड्युटी टाइम सक्यो। टु मन्थ्स गरेको चाहिँ, ए 2 विक गरे त्यसले, 2 विक सकेर चाहिँ अब is going हो 1 विकको लागि। अनि यहाँ चाहिँ भर्खर छुट्टी भयो। अन्त हाई, अन्त म चाहिँ धेरै दिनको बादमा चाहिँ I'm vlogging because I was not feeling well. मलाई चाहिँ ज्वरो आएर कफ डाइरिया भएर चाहिँ पुरा साह्रो भएको थियो। So I didn't get time to vlog.
हिजो चाहिँ झन्नै बिमारले दबाई नलोगेको भए त बिमार साह्रो भइहाल्दो रहेछ नि उहाँ चाहिँ।
धन्न हिजो गयो के अरे निम्तुकले चाहिँ हिजो चाहिँ मलाई यति साह्रो हेल्प गर्यो कि हिजो राति चाहिँ म यति साह्रो फिभर आएर चाहिँ उठ्नु पनि सकेको थिइनँ। फोन गरिकन चाहिँ निम्तुक मलाई दबाई ल्याइदिन, म पुरा पुरा साह्रो पाएँ। यसले दबाई लिएर दबाई खाएर चाहिँ जाति भयो। अहिले चाहिँ यतिसम्मको छु हो। अहिले पनि दुख्दैछ, घाँटी चाहिँ पुरा दुख्दैछ हो।
तर मुख चाहिँ नबार्दो रहेछ नि, त्यो छ नि एउटा चाहिँ मुख नबार्ने चाहिँ मा बिमारी मान्छे भयो।
दबाई चाहिँ खाँदैछ।
Hello guys, welcome back to my channel.
Thank you for watching. Please don't forget to like, share and subscribe to my channel.